सरासर गलत हो। यो चाहिँ सबै ढाँट्ने छल्ने कमाउ धन्दा हो। मेरो बुझाइमा यो गलत छ। कसैले छुँदाखेरि, कसैको आँखाबाट कसैको आँखा जुदाउँदाखेरि बिरामी निको हुने हो भने हस्पिटल किन खोल्ने? अहिले काठमाडौँमा यति महँगा महँगा हस्पिटल छन्, Grande hospital, Norvic hospital, Medicity hospital, Bayada hospital, BNB hospital, HAMS hospital बन्द गरे भयो त। उहाँले हेर्दैमा, उहाँले छुँदैमा र उहाँले चाहिँ तेल दलिदिँदैमा निको हुन्छ भने यी सबै हस्पिटल बन्द गरे भयो नि। यो कदापि मलाई विश्वास लाग्दैन, यो झुट हो। आजभन्दा 3 वर्ष अगाडि मेरो ब्रेन ट्युमरको अपरेसन भयो। म थर्ड स्टेपको क्यान्सर जितेको मान्छे हो, होइन? मेरो ढाडमा 2 ठाउँमा नसा च्यापेको छ, अहिले पनि यो राइट खुट्टा झमझमाएर राम्रोसँग टेक्नु हुँदैन। मेरो यो क्यान्सर र यो नसा च्यापेको निको पारिदिनुहुन्छ भने 5 लाख रुपियाँ, मैले मिडियामा बोलेको छु, 5 लाख रुपियाँ म उहाँलाई बक्सिस दिन्छु। निको पार्नुहुन्छ?
सीमान्त गुरुलाई 5 लाख दिनुहुन्छ यदि तपाईँको रोग निको पारेको खण्डमा?
हो, दिन्छु म। मैले सार्वजनिक यो मिडियामा बोलेको छु। मेरो लेफ्ट साइड ब्रेनमा थर्ड स्टेपको क्यान्सर छ, होइन? मेरो ढाडमा 2 ठाउँमा नसा च्यापेको छ, खुट्टा झमझमाएर टेक्न हुँदैन। उहाँले निको पार्नुहुन्छ भने 5 लाख रुपियाँ म दिन्छु उहाँलाई। निको पार्नु पर्यो। यी सबै झुट कुरा हो, झुटको खेती हो। र मैले सुनेको उसले गाउँठाउँमा पनि धेरै मान्छेलाई ठगेको अरे, ठगेर त्यहाँबाट हिँडेको भन्ने कुरा सुनेको छ, सुन्न आएको छ। र यहाँ आएर जुन खेती गर्दैछ उसले, होइन, सरासर झुट हो।
दाङमा हुनुहुन्छ उहाँ, तर त्यहाँबाट पनि उहाँ भागिसकेको भन्ने कुराहरू आइरहेको छ।
होइन, उहाँलाई भगाउँछन्, बुझ्ने होइन, ढिलो भयो अलिकति। केही मान्छेहरूलाई के हुन्छ भने कति पीडित हुन्छन् मान्छे, रोगबाट पीडित हुन्छन्, होइन? अब हरेक ठाउँमा जाँदाखेरि निको हुँदैन। अब मेरो क्यान्सर निको हुन्छ त? रोकथाम हुन्छ, क्यान्सर निको हुन्छ? थोरै पैसा जति कमाउनु भएको छ लगानी गर्नुहोस्, व्यापार गर्नुहोस्। तपाईँ चाहिँ ह्यान्डसम हुनुहुन्छ, तपाईँको हातखुट्टा चाहिँ बलिया बलिया छन्, तपाईँ तागतवार मान्छे हुनुहुन्छ। एउटा रोजगारी के कतै चाहिँ जब गर्नुहोस्, पसल गर्नुहोस्, व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्, खानुहोस्, यो ठग्ने काम नगर्नुहोस्।
उहाँले त
यो जनतालाई, सोझा सादा जनतालाई जो पीडित भएको छ, पीडितमाथि पीडित बनाउने काम भएको छ। हेर्नुहोस्, कसैको शरीरमा छोएर तेल लगाएर होइन निको हुन्छ? आँखा जुदाएर निको हुन्छ? संसारमा नभएको कुरा यस्तो हुन्छ कहीँ? हुनसक्छ?
तर उहाँले साइन्स मान्छु भन्नुभएको छ फेरि।
साइन्स मान्नुहुन्छ भने किन उहाँले जे गरिराख्नु भएको छ, जे मैले देखिरहेको छु नि, मैले पनि हेरेको छु भिडियोहरू, होइन? त्यहाँनिर एउटा आस्था बोकेर आउनु स्वाभाविक हो। एउटा चाहिँ पीडित जो रोगबाट ग्रसित छ, त्रसित छ, हस्पिटलमा निको भएन, सबै बिरामी कहाँ निको हुन्छ त? सबै बिरामी निको हुने भने त मान्छे मर्दै मर्दैन नि। एउटा एउटा कोठा लिएका छन्, भगवान्को फोटो राखेका छन्, भगवान्को बदनाम भइसक्यो, माता भनेका छन्, होइन?
बिजनेस भयो आजभोलि,
पुरै बिजनेस, ठगेर खाने बिजनेस भइसक्यो। यस्तो हुन्छ? मेरै 3-4 लाख रुपियाँ सक्यो त माताकामा धाउँदा धाउँदा धाउँदा।
के पाउनुभयो त गएर?
केही पाइनँ म। सुन्नुहोस्, म बिरामी थिएँ, बिरामी पत्तो लागेन, कुनै हस्पिटल डक्टरले पत्तो लगाउन सकेन। मान्छे त आउने नै भयो नि, तपाईँहरूको मिडिया हेरेर पनि आउने भयो।
केसमा मिडियाकर्मी कसैले पनि साथ दिएको छैन। ठगलाई ठगे भनेको छ, राम्रो राम्रै भनेको छ, नराम्रो
भन्नुपर्छ त, भन्न सक्नुपर्छ। तपाईँले क्यामेरा बोकेर, तपाईँ क्यामेरा बोकेर हिँड्नुहुन्छ भने होइन, तपाईँले क्यामेराको इज्जत राखेर नि सत्य सत्य न्युज हाल्नुपर्छ। सहीलाई सही, गलतलाई गलत, ठगलाई ठग। तपाईँको यो काम गरेर खानुहोस्। म उहाँलाई अहिले पनि अनुरोध गर्छु, होइन, यसरी चाहिँ नि मूर्ख बनाउनु, मान्छेलाई मूर्ख बनाउनु गलत हो, मूर्ख बनाउनु हुँदैन। त्यसकारण चाहिँ नि यो गरिब दुखी असहाय अशक्त बिचरा चाहिँ नि हजार ठाउँ गएर चाहिँ नि निको नभएका बिरामीहरू आशले आउँछन्, होइन? तर कसैले हेर्दैमा, होइन, कसैले छुँदैमा, तेल लाउँदैमा बिरामी निको हुँदैन। बरु मसाज सेन्टर खोलेर, होइन, मजाले मसाज गरिदियो भने निको होला।
दर्शकवृन्द नमस्कार। यतिखेर हाम्रो साथमा हुनुहुन्छ सामाजिक अभियन्ता तथा युवा नेता हुनुहुन्छ मिन बुढाथोकी। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
केमा बिजी हुनुहुन्छ हिजो आज?
सामाजिक काम, गरिब दुखी असहाय अशक्तहरूको सेवामा र भर्खरै मात्रै सङ्खुवासभा जिल्लाको एउटा श्री जालपा माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई चाहिँ नि ब्याग वितरण गरेँ।
हजुर।
अनि त्यही सङ्खुवासभा जिल्लामै एउटा मन्दिर बनिएको थियो, त्यहाँ चाहिँ नि शिवजी भगवान्को, गणेश भगवान्को बसाएको चाहिँ मूर्ति पनि दान गर्न जाँदैछु भोलि।
पछिल्लो समयमा टिकटकबाट भाइरल भएका एक व्यक्ति, जसलाई चाहिँ केही व्यक्तिहरूले ढोङ्गीसम्म भने, होइन, र केही व्यक्तिले भने उहाँ त भगवान् जस्तै मान्छे पनि हुनुहुँदो रहेछ पनि भनेका छन्, होइन? तपाईँले चाहिँ कसरी निहालिराख्नु भएको छ? मैले भन्न खोजेको कुरो सीमान्तकृत केसी गुरु,
सीमान्त
जसले चाहिँ छोएर आँखामा पावर छ भन्ने कुराहरू पनि गरिराख्नु भएको छ।
यो सरासर गलत हो, यो सरासर गलत हो। यो चाहिँ सबै ढाँट्ने छल्ने कमाउ धन्दा हो।
मेरो बुझाइमा यो गलत छ। कसैले छुँदाखेरि, कसैको आँखाबाट कसैको आँखा जुदाउँदाखेरि बिरामी निको हुने हो भने हस्पिटल किन खोल्ने? अहिले काठमाडौँमा यति महँगा महँगा हस्पिटल छन्, Grande hospital, Norvic hospital, Medicity hospital, Bayada hospital, BNB hospital, HAMS hospital बन्द गरे भयो त। उहाँले हेर्दैमा, उहाँले छुँदैमा र उहाँले चाहिँ तेल दलिदिँदैमा निको हुन्छ भने यी सबै हस्पिटल बन्द गरे भने यो कदापि मलाई विश्वास लाग्दैन, यो झुट हो।
तर केही व्यक्तिहरूले त भनिरहेका छन् मेरो रोग निको पारे उहाँले भनेर भनिरहेछ नि त।
रोग निको पाऱ्यो भने म एउटा कुरा भन्छु तपाईँलाई, आजभन्दा 3 वर्ष अगाडि मेरो ब्रेन ट्युमरको अपरेसन भयो। म थर्ड स्टेपको क्यान्सर जितेको मान्छे हो होइन। मेरो ढाडमा 2 ठाउँमा नसा च्यापेको छ, अहिले पनि यो राइट खुट्टा झमझमाएर राम्रोसँग टेक्नु हुँदैन। मेरो यो क्यान्सर र यो नसा च्यापेको निको पारिदिनुहुन्छ भने 5 लाख रुपियाँ, मैले मिडियामा बोलेको छु, 5 लाख रुपियाँ म उहाँलाई बक्सिस दिन्छु। निको पार्नुहुन्छ?
सीमान्त गुरुलाई 5 लाख दिनुहुन्छ यदि तपाईँको रोग निको पारेको खण्डमा?
हो, दिन्छु म। मैले सार्वजनिक यो मिडियामा बोलेको छु, मेरो लेफ्ट साइड ब्रेनमा थर्ड स्टेपको क्यान्सर छ होइन, मेरो ढाडमा 2 ठाउँमा नसा च्यापेको छ, खुट्टा झमझमाएर टेक्न हुँदैन। उहाँले निको पार्नुहुन्छ भने 5 लाख रुपियाँ म दिन्छु उहाँलाई। निको पार्नु पर्यो।
तर केही व्यक्तिहरूले मेरो रोगै निको पारिसके भन्नुभएको छ।
सक्नुहुन्छ? त्यो कसले भन त म जान्दिनँ कि यी सबै हावा कुरा। मैले काठमाडौँमा हेर्नुहोस्, जब मेरो लेफ्ट साइड ब्रेनमा ट्युमर थियो, मैले चाहिँ नि यी काठमाडौँमा जान्ने जति पनि चाहिँ नि पुराना डक्टरहरू हुन्छ, यो जति पनि महँगा महँगा हस्पिटल छन् सबै सिद्ध्याएको छु। कसैले बिराम पत्ता लगाउन सकेन। त्यस पछाडि मेरा परिवारले अब धामी कहाँ लैजाउँ, जान्ने कहाँमा लैजाउँ, यस्तै चाहिँ हात हेर्ने होइन, यस्ता काममा लैजाउँ भनेर भन्दाखेरि तपाईँको चाहिँ नि 3 लाख 4 लाख रुपियाँ पैसा सिद्धियो होला। कसैले चाहिँ नि केटीले बिगारेको भन्छ, कसैले चाहिँ धामीले बिगारेको भन्छ, कसैले चाहिँ नि कुल उत्रेको भन्छ होइन। गर्दा गर्दै 3 लाख 4 लाख रुपियाँ कसैले केही पत्ता लगाउन सकेन। आखिरी मेरो ट्युमर रहेछ। हेर्नुहोस्, अनेकौँ किसिमका कुरा आए, म ठिक पार्छु भन्छ कसैले, कसैले के भन्छ, केही गर्न सक्दैन। यी सबै झुट कुरा हो, झुटको खेती हो। र मैले सुनेको उसले गाउँठाउँमा पनि धेरै मान्छेलाई ठगेको अरे, ठगेर त्यहाँबाट हिँडेको भन्ने कुरा सुनेको छ, सुन्न आएको छ। र यहाँ आएर जुन खेती गर्दैछ उसले होइन, सरासर झुट हो।
अहिले यतिखेर त दाङमा हुनुहुन्छ उहाँ, तर त्यहाँबाट पनि उहाँ भागिसकेको भन्ने कुराहरू आइरहेको छ। तर
होइन, उहाँलाई भगाउँछन्, बुझ्ने होइन, ढिलो भयो अलिकति। केही मान्छेहरूलाई के हुन्छ भने कति पीडित हुन्छन् मान्छे, रोगबाट पीडित हुन्छन् होइन। अब हरेक ठाउँमा जाँदाखेरि निको हुँदैन। अब मेरो क्यान्सर निको हुन्छ त? रोकथाम हुन्छ, क्यान्सर निको हुन्छ? निको हुने बिराम हो क्यान्सर? ल भन्नुहोस्। भनेपछि क्यान्सर मेरो थर्ड स्टेपको ब्रेन क्यान्सर छ होइन। मैले भने त, म अहिले पनि भन्दैछु, म दोहोऱ्याएर भन्दैछु, मेरो थर्ड स्टेपको लेफ्ट साइड ब्रेनमा थर्ड स्टेपको क्यान्सर छ होइन, मसँग सर्टिफिकेट छ। आजभन्दा 3.5 वर्ष अगाडि मेरो अपरेसन भएको हो। मेरो ढाडमा 2 ठाउँमा नसा च्यापेको छ होइन। उहाँले निको पार्नुहुन्छ भने नि, मैले यी मिडिया मार्फत भनेको छु कि 5 लाख रुपियाँ दिन्छु, तर निको पार्नुपर्छ, होइन भने 10 लाख तिर्नुपर्छ। तयार हुनुहुन्छ उहाँ? सोध्नुहोस् ल।
हुन्छ, उहाँले यो भिडियो हेरिराख्नु भयो होला सायद होइन, यो भिडियो हेरेको हुन सक्नुहुन्छ उहाँले। अब जस्तो उहाँलाई के भन्नुहुन्छ तपाईँको अरू जस्तो धेरै व्यक्तिहरूले
म भन्छु, थोरै पैसा जति कमाउनु भएको छ लगानी गर्नुहोस्, व्यापार गर्नुहोस्। तपाईँ चाहिँ नि ह्यान्डसम हुनुहुन्छ, तपाईँको हातखुट्टा चाहिँ नि बलिया बलिया छन्, तपाईँ तागतवार मान्छे हुनुहुन्छ, एउटा रोजगारी के कतै चाहिँ जब गर्नुहोस्, पसल गर्नुहोस्, व्यापार गर्नुहोस्, बिजनेस गर्नुहोस्, खानुहोस्, यो ठग्ने काम नगर्नुहोस्।
उहाँले त
यो जनतालाई, सोझा सादा जनतालाई जो पीडित भएको छ, पीडितमाथि पीडित बनाउने काम भएको छ। हेर्नुहोस्, कसैको शरीरमा छोएर तेल लगाएर होइन निको हुन्छ? आँखा जुदाएर निको हुन्छ? संसारमा नभएको कुरा यस्तो हुन्छ कहीँ हुनसक्छ?
तर उहाँले साइन्स मान्छु भन्नुभएको छ फेरि।
साइन्स मान्नुहुन्छ भने किन उहाँले जे गरिराख्नु भएको छ, जे मैले देखिरहेको छु नि, मैले पनि हेरेको छु भिडियोहरू होइन, त्यहाँनिर एउटा आस्था बोकेर आउनु स्वाभाविक हो। एउटा चाहिँ पीडित जो रोगबाट ग्रसित छ, त्रसित छ, हस्पिटलमा निको भएन, सबै बिरामी कहाँ निको हुन्छ त? सबै बिरामी निको हुने भने त मान्छे मर्दै मर्दैन नि, मर्छ त? अब अहिले मेरो 3.5 वर्ष भयो, म अहिले पनि भन्दैछु क्यान्सर छ, निको पारिदिनु पऱ्यो, ल लिएर आउनुहोस्, ल ओपन फिल्डमा बसौँ होइन, मेरो कति दिनमा निको पार्न सक्नुहुन्छ उहाँले? अरूसँग किन पैसा उठाउनु पऱ्यो हजार हजार रुपियाँ?
होइन?
5 लाख तपाईँबाट लिनुहोस् एकैचोटि।
ल म 5 लाख रुपियाँ दिन्छु, निको हुनु पऱ्यो है। तर फेरि मेरो क्यान्सर निको भएको प्रमाण फेरि चेकअप गरेर निको भयो भनेर डाक्टरले भन्छ भने म 5 लाख रुपियाँ दिन्छु। ल
कतिपय व्यक्तिले यस्तो भनिरहेका छन्, हिजो आज काम गर्नको अल्छीले झाँक्री र माता बनिरहेका भन्ने कुराहरू।
काठमाडौँमा हेर्नुहोस्, घरै पछि माता भइसके, एउटा एउटा कोठा लिएका छन्, भगवान्को फोटो राखेका छन्, भगवान्को बदनाम भइसके, माता भनेका छन् होइन?
बिजनेस भयो आजभोलि,
पुरै बिजनेस, ठगेर खाने बिजनेस भइसक्यो। यस्तो हुन्छ? मेरै 3-4 लाख रुपियाँ सक्यो त माताकामा धाउँदा धाउँदा धाउँदा।
के पाउनुभयो त गएर?
केही पाइनँ। म सुन्नुहोस्, म बिरामी थिएँ, बिरामी पत्तो लागेन, कुनै हस्पिटल डक्टरले पत्तो लगाउन सकेन। लेफ्ट साइड ब्रेनमा ट्युमर रहेछ। म चाहिँ नि फेन्ट हुने, लड्ने, त्यस्तो खालको छारा रोग जस्तो होइन, चाहिँ सिजर आउने त्यस्तो भइरहेको थियो। कुनै पनि डक्टरले पत्ता लगाउन सकेन 2 वर्षसम्म, 2 वर्षसम्म।
तर सीमान्त गुरुले यो पनि भन्नुभएको छ, हामीले भिडियो हेरिरहेका छौँ, सामाजिक सञ्जालमा छ ती भिडियोहरू होइन, मैले कसैलाई बोलाएको छैन, तर उहाँहरू आफै आउनुहुन्छ, मैले के गर्ने भनेर भन्नुहुन्छ।
होइन, अब गल्ती चाहिँ तपाईँहरूको पनि है, मिडियाकर्मीको पनि गल्ती हो, म भन्छु सिधा।
होइन, मिडिया
किनभने नि तपाईँहरू लगेर गएर खिचेर हालिदिने, अनि तपाईँ त्यहाँ मान्छेको भिड देखाइदिने, अनि त्यहाँनिर चाहिँ नि यहाँ यस्तो हुँदैछ, उपचार हुँदैछ भनेपछि मान्छे त आउने नै भयो नि, तपाईँहरूको मिडिया हेरेर पनि आउने भयो।
होइन, यसपालि यो केसमा मिडियाकर्मी कसैले पनि साथ दिएको छैन। ठगलाई ठगे भनेको छ, राम्रो राम्रै भनेको छ, नराम्रो नराम्रै तर उहाँ त टिकटकबाट आएको हो नि त।
भन्नुपर्छ त, भन्न सक्नुपर्छ। तपाईँले क्यामेरा बोकेर, तपाईँ क्यामेरा बोकेर हिँड्नुहुन्छ भने होइन, तपाईँले क्यामेराको इज्जत राखेर नि सत्य सत्य न्युज हाल्नुपर्छ, सहीलाई सही, गलतलाई गलत, ठगलाई ठग। तपाईँको यो काम गरेर खानुहोस्। म उहाँलाई अहिले पनि अनुरोध गर्छु होइन, यसरी चाहिँ नि मूर्ख बनाउनु, मान्छेलाई मूर्ख बनाउनु गलत हो, मूर्ख बनाउनु हुँदैन। त्यसकारण चाहिँ नि यो गरिब दुखी असहाय अशक्त बिचरा चाहिँ नि हजार ठाउँ गएर चाहिँ नि निको नभएका बिरामीहरू आशले आउँछन् होइन, तर कसैले हेर्दैमा होइन, कसैले छुँदैमा, तेल लाउँदैमा बिरामी निको हुँदैन। बरु मसाज सेन्टर खोलेर होइन मजाले मसाज गरिदियो भने निको होला।
भनेपछि उहाँ जुन उहाँले तेल लगाएको चाहिँ मसाज गर्ने त्यो भन्नु न,
के गरेको त ल भन्नु न, आरीभरि तेल राखेर नि अनि त्यहाँबाट यसो यसो गरेर अनि यसो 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 यो दले यो के हो त?
त्यो तेलमा चाहिँ के हुनसक्छ? त्यसमा केही जडीबुटी छ कि, त्यसमा केही जडीबुटीहरू केही छ कि तेल?
जडीबुटी हो भने यसरी लाएर निको हुन्छ त? जडीबुटी हो भने त तपाईँको मसाज केन्द्रमा लानु पर्यो, मसाज एउटा सेन्टर खोल्नु पर्यो, अनि मजाले मसाज गर्ने हो नि त। छ त। अनि तपाईँको आयुर्वेदिक हस्पिटलहरू छन्, मसाज गर्ने ठाउँ छ होइन, अहिले अकुपञ्चरहरू छन्, विधि छ त होइन, त्यो जानु पर्यो त्यसमा। अब त्यहाँ कहाँ छ नि, अब एक दिनमा 1500 2000 जनालाई यसो छुएर तेल ठाउँ ठाउँ लगाएर त मसाज हुँदैन नि त, कसरी निको हुन्छ भन्नु न? आजसम्म त छ संसार।
दाङबाट पनि उहाँ निस्केर हिँडिसक्नुभयो भन्ने खबर आइसक्यो।
कहाँबाट
दाङमा जानुभएको थियो काठमाडौँबाट,
होइन निक्लेर हिँड्नुभयो कि त्यहाँका जनताले, त्यहाँको चाहिँ नि समाजले, त्यहाँका चाहिँ नि बुद्धिजीवी सर्कलले खेदाएका हुन्, त्यो खेदाको होइन।
खेदाको।
गलत गर्न पाइँदैन कहीँ पनि बसेर नि, यहाँबाट पनि त काठमाडौँबाट पनि तपाईँको खेदाकै
तर यस्तो भन्दै गर्दाखेरि फेरि उहाँले त कानुनमा होइन दर्ता गरेर भत्काइदा चलाउनु भएको
होइन। दर्ता के भनेर गर्नुभयो, कहाँ गर्नुभयो, कसरी गर्नुभयो होइन, सरकारले चाहिँ नि म यसरी ढाँटछल गर्छु भन्दा दर्ता कहाँ दिन्छ मलाई थाहा भएन होइन, उहाँले कहाँ दर्ता गर्नु भएको छ थाहा छैन। तर म पीडित हो नि त, म बिरामी छु, म क्यान्सरको बिरामी हो, ल प्रमाण गरेर देखाउँ त, प्रमाणित गरेर देखाउँ ल होइन। एउटा चौरीमा बसौँ, कति दिन बस्नुपर्ने, पाल हालेर बसौँ होइन, उहाँले हजार हजार रुपियाँ उठाउनु पर्दैन मेरो
होइन, उहाँले पैसा यति नै पर्छ भनेर तोक्नु भएको रहन्छ धेरैजनाले भन्नु।
होइन। ल ठिकै छ, के गर्नुहुन्छ उहाँका चाहिँ कतिको चाहिँ भिडियो हामीले नि हेरिरहेको छौँ, 1000 रुपियाँ लिनुहुन्छ, बुकिङ गर्नुपर्छ, 4 दिन अगाडि 1 हप्ता अगाडि चाहिँ नाम लेखाउनुपर्छ भन्ने मिडियामा आइरहेको छ यी कुराहरू।
तर पोखरामा चाहिँ ल्याएको भन्ने कुरा सुन्यौँ हामीले।
पोखरामा पनि लखेटेकै हुन् त, पोखराबाट नि खेदाएका हुन्, पोखराबाट नि खेदाएका हुन्। यो सबैभन्दा अहिले मार कसलाई परिरहेछ भने नि तपाईँ हामी जस्तो बुझ्ने मान्छेलाई चाहिँ नि छैन। अब त्यहाँ बिचरा नि एकदम रोगबाट पीडित भएका मान्छे आशले गइरहेछन्।
र पनि हामी नेपाली र पनि हामी किन यति साह्रो अन्धविश्वासी भइरहेका छौँ त?
अन्धविश्वासी हुनुमा अब यही हो क्या, अब जो पीडित भइरहेको छ, म पनि भएको थिएँ क्या, तपाईँको चाहिँ 2 वर्षसम्म कुनै पनि डक्टरले पत्ता लगाउन सकेन होइन। अनि त्यो एउटा आशाले क्या, झिनो आशाले बा हुन्छ कि होइन, भइ पो हाल्छ कि भन्ने हिसाबले मान्छे गएको हो होइन। तर उसलाई त थाहा छ नि, उसले हेरेर निको हुँदैन। आज संसारमा यो विश्वभरि कहीँ छ त, कहीँ छ ल भन्नुहोस्, विश्वभरि कहीँ छ त छुएर हेरेर आँखा जुदाउँदा बिरामी निको हुन्छ भने नि हस्पिटल सबै बन्द गर्दै हुन्छ, हस्पिटलमा चाहिँ तपाईँको चाहिँ होटल व्यवसायहरू खोल्दै हुन्छ।
अब यो हेर्दाखेरि नि सर, सबैले जताततै हेर्ने भने ठगै ठगले भरिएको देश भनिन्छ हाम्रो भन्दाखेरि पनि सायद होला। यता हेऱ्यो झाँक्री प्रथाले ठग्ने होइन, झाँक्री हो भन्ने माता हो भन्ने ठग्ने, उता हेर्ने जनताहरू गृहमन्त्री, संसद, गृह सचिवहरूदेखि नै ठगिने। यहाँलाई के लाग्छ यो हेर्दाखेरि?
यो हामी नेपाली वीर गोर्खाली, तपाईँ हाम्रा पुर्खाले एउटा राखेको नाम होइन, आज बदनाम भएको छ, विश्वभरि बदनाम भएको छ। एउटा राष्ट्र सञ्चालन, देश सञ्चालनमा कुर्सीमा बसेका गृहमन्त्रीहरू जस्ता मान्छेहरू, ठुल्ठुला ओहदामा बसेका मान्छेहरूले चाहिँ आज चाहिँ नेपाली जनताहरूलाई, नेपाली युवालाई तपाईँको चाहिँ शरणार्थी बनाएर विदेश पठाउनु भनेको कहाँसम्मको लज्जास्पद कुरा हो होइन। म चाहिँ त्यो ठाउँमा भएको भए आत्महत्या गरिदिन्थेँ।
आत्महत्या गर्नुहुन्थ्यो?
गर्थेँ म।
र यो जस्तै गृह मन्त्रालय भनेको देशको एउटा यति संवेदनशील संस्था हो कि सबै कुरा त्यहाँनिर कसैले गल्ती गर्यो भनेदेखि उसले नियन्त्रणमा ल्याउने संस्था होइन त।
तपाईँको गृहमन्त्री जस्तो मान्छेले अब तपाईँको चाहिँ नि आफ्ना युवालाई, आफ्नो देशका युवालाई तपाईँको चाहिँ नि यसरी चाहिँ नि शरणार्थी बनाएर चाहिँ नि विदेश लखेट्छन् भने नि अब हामीले विश्वास कसो गर्ने, आशा कसो गर्ने, भरोसा कसो गर्ने?